सरले हामीलाई 2 दिनसम्म अब असल असल उद्घोषक कसरी बन्न सकिन्छ भन्ने कुरामा सिकाउनु भएका कुरा म छोटकरीमा भन्न गइरहेको छु।
विराटनगर 3 स्थित मोर्डन एरा स्कुलले विद्यार्थीमा साहित्यप्रतिको रुचि, सृजनशीलता र अभिव्यक्ति क्षमताको विकास गर्ने उद्देश्यले सञ्चालन गर्दै आएको कवि सिद्ध विद्यार्थी श्रृङ्खला अन्तर्गत कवि एवं पत्रकार मिनकुमार नवोदितको एकल कविता वाचन कार्यक्रम सम्पन्न गरेको छ। साहित्यलाई कक्षा कोठाबाट जीवनसँग जोड्ने लक्ष्यसहित आयोजित कार्यक्रममा कवि नवोदितले समाज, जीवन, मानवीय संवेदना, समय र परिवर्तनका विविध आयाम समेटिएका आफ्ना आधा दर्जन बढी प्रतिनिधिमूलक कविताहरू वाचन गरेका थिए। उनको सशक्त प्रस्तुतिले विद्यार्थी, शिक्षक तथा उपस्थित साहित्य प्रेमीलाई गहिरो रूपमा प्रभावित बनाएको थियो। कार्यक्रममा कवि नवोदितले कविता सृजनाको पृष्ठभूमि, साहित्यको सामाजिक भूमिका, सर्जकको दायित्व तथा सृजनात्मक यात्राका अनुभवहरू पनि साझा गरेका थिए। उनले विद्यार्थीलाई नियमित अध्ययनसँगै साहित्य, कला र सृजनशील गतिविधिमा जोडिन आग्रह गर्दै पढ्ने बानीले नै उत्कृष्ट लेखक, वक्ता र जिम्मेवार नागरिक निर्माण हुने धारणा व्यक्त गरेका छन्। कक्षागत पाठ्यपुस्तकको पठन पाठनसँगै विद्यार्थीको चौतर्फी व्यक्तित्व विकासमा विद्यालयले ध्यान दिएको प्रिन्सिपल इन्द्र राईले बताएका छन्। यसैबीच विद्यालयले विद्यार्थीको नेतृत्व क्षमता र सार्वजनिक प्रस्तुति कलालाई अभिवृद्धि गर्ने उद्देश्यले उद्घोषण तथा भाषण कला प्रशिक्षण पनि सम्पन्न गरेको छ। कक्षा 6 देखि 9 सम्म अध्ययनरत 60 जना विद्यार्थी सहभागी उक्त प्रशिक्षणमा पत्रकार तथा प्रशिक्षक मिनकुमार नवोदितले प्रभावकारी उद्घोषण, आत्मविश्वासका साथ सार्वजनिक रूपमा बोल्ने कला, शुद्ध उच्चारण, मञ्च सञ्चालन, भाषण तयारी, प्रस्तुतिकरण शैली तथा सञ्चार सिपका विविध पक्षबारे व्यावहारिक प्रशिक्षण दिएका थिए। प्रशिक्षणमा सहभागी विद्यार्थीहरूले सिकेका सिपलाई अभ्यास मार्फत प्रस्तुत गर्दै उत्साहजनक सहभागिता जनाएका थिए। विद्यालयले यस्ता साहित्यिक तथा व्यक्तित्व विकास सम्बन्धी कार्यक्रमले विद्यार्थीमा आत्मविश्वास, नेतृत्व क्षमता, सृजनशील सोच र सकारात्मक अभिव्यक्ति संस्कार विकास गर्न महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गरेको छ। आगामी दिनमा पनि साहित्य, पत्रकारिता, कला तथा व्यक्तित्व विकाससँग सम्बन्धित यस्ता सृजनात्मक कार्यक्रमलाई निरन्तरता दिने विद्यालयका प्रिन्सिपल राईले बताएका छन्।
हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, Arya Neuro Hospital, Kanchanbari, Biratnagar. Save time, save brain.